कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिकाकाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौं विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौं विषयवस्तुतर्फ नै।
आज मिति 2082 साल असार महिनाको 15 गते आइतबार, तदनुसार इस्वी सम्वत जुन 29 तारिक 2025। आज दही चिउरा खाने दिन पनि परेको छ भने राष्ट्रिय धान दिवस पनि आज नै परेको छ। आज असार शुक्ल चतुर्थी तिथि परेको छ भने नेपाल सम्वत अनुसार 1145 तचलात्व चतुर्थी। सूर्योदय बिहानको 5:11 जाँदा हुनेछ भने सूर्यास्त साँझको 7:03 जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 52 पला। आज नक्षत्र अश्लेषा नक्षत्र 6:53 जाँदासम्म रहनेछ। करण विष्टि भद्राकरण 12:30 जाँदासम्म रहनेछ। योग वज्र योग भोलि 11:59 जाँदासम्म रहनेछ। रात्रिको चन्द्र उदय 8:55 जाँदा हुनेछ भने चन्द्रास्त 10:07 17 जाँदा हुनेछ। चन्द्रमा कर्कट राशिमा व्याप्त रहनेछन् 6 बजेसम्म भने त्यसपछि कन्या राशिमा प्रवेश गर्नेछन्। अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ। बिहान 5:11 देखि 6:55 सम्म उद्योग बेला रहनेछ। 6:55 देखि 8:39 सम्म चर बेला रहनेछ। 8:39 देखि 10:23 सम्म लाभ बेला रहनेछ। 10:23 देखि 12:07 सम्म अमृत बेला रहनेछ।
12:07 देखि 1:51 कालबेला रहनेछ। 1:51 देखि 3:35 सोवेला रहनेछ। 3:35 देखि 5:19 रोग बेला रहनेछ। 5:19 देखि 7:03 उद्योग बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 7:03 देखि 8:19 चर बेला रहनेछ। 8:19 देखि 9:35 लाभ बेला रहनेछ। 9:35 देखि 10:51 अमृत बेला रहनेछ। 10:51 देखि 12:07 काल बेला रहनेछ। 12:07 देखि 1:23 सोवेला रहनेछ। 1:23 देखि 2:39 रोग बेला रहनेछ। 2:39 देखि 3:55 उद्योग बेला रहनेछ। 3:55 देखि 5:11 चर बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण बेलाहरू सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोवेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सोवेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। अब लागौं राहुकाल, यमघण्टकाल, गुलिका काल र अभिजित मुहूर्ततर्फ। बिहान 5:20 देखि 7:04 राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। आजका लागि यमकण्टक 12:08 देखि 1:52 जाँदासम्म रहनेछ। यमकण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिका कालतर्फ। 3:36 देखि 5:20 गुलिका काल रहनेछ। गुलिका काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिका काललाई शनिको पुत्र पनि मानिन्छ र गुलिका काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिका कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त रहनेछ 11:40 देखि 12:35 जाँदासम्म। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यस समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं आइतबारतर्फ। आइतबार गर्न हुने शुभ कार्यहरूबाट सुरु गरौँ। औषधि र काष्ठ सम्बन्धी कार्यहरू सुरु गर्न उपयुक्त मानिन्छ। अध्ययन सुरु गर्न र फलामका सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूका लागि पनि उपयुक्त मानिन्छ। अशुभ कार्यहरूतर्फ लागौं। पश्चिम दिशातर्फ लामो दीर्घ यात्रा गर्न उपयुक्त मानिँदैन। विवाह समारोहको आयोजना गर्न उपयुक्त मानिँदैन। वैवाहिक समारोह वा विवाहका लागि पनि उत्तम मानिँदैन। अब लागौं शुक्ल पक्ष चतुर्थी तिथितर्फ। यो रिक्ता तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धका लागि पनि यो तिथि शुभ मानिन्छ। अपरेसन शल्यक्रिया दुश्मनमाथि आफ्नो प्रभाव राख्नु परेमा उत्तम मानिन्छ। ऋणबाट छुटकारा पाउनु परेमा पनि यो तिथिमा चुक्ता गर्दा उत्तम मानिन्छ। सामान्यतया यो तिथिमा मांगलिक कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौं विष्टि भद्रा योगतर्फ। विष्टि भद्राकरण अशुभ पाप चरकरण हो। यो करणलाई मृत्युको देवता यमराजद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। युद्ध, हिंसा, हत्या तथा निर्दयी प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। आगोसँग सम्बन्धित अधिकारीहरूसँग अग्नि प्रज्वलित गर्नका लागि उपयुक्त मानिन्छ। शत्रुहरूको नाश गर्न या प्रतिशोध लिनका लागि पनि यो करण उपयुक्त मानिन्छ। बाधा, अर्चन, दुःख, कष्ट जे जति छन् ती सबैको सामना गर्न प्रतिज्ञा लिनका लागि पनि यो करण उपयुक्त मानिन्छ। विष, जहर, हतियार आदिसँग सम्बन्धित कार्यहरू गर्न पनि उपयुक्त नै मानिन्छ। यो करणमा शुभ तथा मांगलिक कार्यहरू गर्न वर्जित गरिएको छ। यो करणको ग्रहस्वामी शनि हो। अब लागौं वज्रयोगतर्फ। देवता वरुण, ग्रहदेव चन्द्र। वज्रको अर्थ हुन्छ कठोर र मजबुत। यो योगमा गाडी, वाहन आदिको खरिद गर्न सख्त वर्जित गरिएको छ। यो योगमा खरिद गरिएका वाहन वा वाहनको दुर्घटनाको भय रहन्छ। यो योगमा सुन खरिद गर्दा चोरीको भय रहन्छ र कपडा खरिद गरेमा छिटै फाट्नेछ वा बेकार हुनेछ। यसको अर्थ हुन्छ कि वज्रयोगमा शुभ कार्य नगर्नुहोला। वज्रको इन्द्रको विनाशकारी अस्त्र हो। अब लागौं अश्लेषा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ।
यो नक्षत्र उदयको दिन निर्दयी तथा षड्यन्त्रकारी कार्यहरू गर्न उपयुक्त मानिन्छ। मुद्दा मामिला दर्ता गर्न, कानुनी उजुरी दर्ता गर्न, शत्रुको विरुद्ध योजनाहरू बनाउन आदिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। यो नक्षत्र उदयको दिनमा विष तथा विषादि खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलाप तथा कुण्डली शक्ति जागृत साधना उपयुक्त मानिन्छ। गुप्त विद्या, खोज अनुसन्धान, पुरातत्व, ज्योतिष विद्या आदिका लागि पनि उपयुक्त मानिन्छ। अशुभ कार्यहरूतर्फ लागौं। कुनै पनि शुभ तथा माङ्गलिक कार्यहरूको सुरुवात गर्न अशुभ मानिन्छ। व्यापार व्यवसायका लागि तथा ऋण लिनका लागि पनि अशुभ मानिन्छ। यो तपाईहरुका लागि यो नक्षत्रको अन्तिम क्षेत्र गणतन्त्र क्षेत्रमा पर्दछ। अतः अन्तिम चरणमा सम्भव भएसम्म महत्त्वपूर्ण कार्यहरू प्रारम्भ नगर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं राशिफल खण्डतर्फ। पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो समय अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दीर्घ सुखद यात्रा पनि हुन सक्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अड्चन आउनेछ। घाटा बाधा आकस्मिक सङ्कट आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा पनि मन जाँदैन। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। तपाईको स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भइरहन्छ। स्वास्थ्यले पनि साथ नदेला। यो समय अवधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणाका लागि उत्तम समय रहेको छ। अब लागौं धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन शान्त रहनेछ र पढाइमा पनि मन जाँदैन। निराशाजनक फल हात पार्न सक्ला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूलाई राशिफलका कुरालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ। सोचे अनुरूपको हुनेछ। तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन् भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। र तपाईहरुले हाम्रो लागि केही कुरा भन्न छ भने पनि तलको सम्पर्क नम्बरमा सम्पर्क गरेर भन्न सक्नुहुनेछ। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने पनि तलको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ। आफ्नो मनका जिज्ञासा मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला भन्दै छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।